भोलि जेठ 18 गतेदेखि यो वर्षकै सबैभन्दा ठुलो कम्पनीले आइपिओ निष्कासन गर्दैछ, अर्थात् सेयर पाउने सम्भावना रहेको एकदमै ठुलो कम्पनीको आइपिओ हामीले भर्न पाउने भएका छौँ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भोलिदेखि आइपिओ निष्कासन गर्ने कम्पनी कुन हो, कति किता आइपिओ निष्कासन गर्दैछ, कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछ, हामीले कति किता भर्ने पर्ने सम्भावना कति रहला, साथै आइपिओ निष्कासन गर्ने समयमा कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, यो आइपिओ हामीले भर्ने कि नभर्ने, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरू पनि अहिलेको समयमा साना साना कम्पनीको मात्र आइपिओ भरिरहनु भएको छ, तर आइपिओ नपरेर निराश हुनुहुन्छ भने यो तपाईहरूको लागि सुनौलो अवसर हुन सक्छ आइपिओ पार्नको लागि। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यस्तै फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। भोलि आइपिओ निष्कासन गर्ने कम्पनी हो सानीघाट हाइड्रो पावर कम्पनी लिमिटेड। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अब अन्तिम चरणको आइपिओ भोलि जेठ 18 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। कम्पनीले जारी पुँजी 2 अर्ब 85 करोड रुपियाँको 30% अर्थात् 85 करोड 50 लाख रुपियाँ बराबरको 85,50,000 किता सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये कम्पनीले पहिलो चरणमा 28,50,000 किता सेयर आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरी बाँडफाँड गरेको छ भने 5,77,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरेको र कम्पनीले बाँकी रहेको सेयरमा करिब 1,71,000 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि र 2,85,000 किता सेयर म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषको लागि पनि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यसरी सम्पूर्ण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरेर अब भने अन्तिम चरणमा बाँकी रहेको 46 करोड 74 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 46,74,000 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूले भर्न सक्ने व्यवस्था गर्दै भोलि जेठ 18 गतेदेखि यो कम्पनीले आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले निष्कासन गर्ने सेयरमा कम्तीमा 10 किताको दरले बाँडफाँड गर्दा भाग्यमानी 4,67,400 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्, जुन सेयर संख्या यो नयाँ वर्षकै सबैभन्दा ठुलो संख्या रहेको छ। साना साना कम्पनी जसमा 1 लाख लगानीकर्ताहरूले पनि नपाउन सकिने गरी आइपिओ निष्कासन गर्ने कम्पनीहरूको बीचमा यो कम्पनीको आइपिओ संख्या भने धेरै रहेको छ। यसर्थ सेयर पाउने सम्भावना पनि राम्रै रहेको हुँदा 1000 रुपियाँ तयार पार्नुहोला र भोलिदेखि निष्कासन हुने यो कम्पनीको आइपिओ अवश्य पनि भर्नुहोला। कम्पनीमा हामीले 10 किता मात्र सेयर पाउने सम्भावना रहेको हुँदा तपाईहरूले 10 किता मात्रै भर्नुहोला। यद्यपि कम्तीमा 10 किता र बढीमा 20,000 कितासम्म भर्न सक्ने व्यवस्था हुने गरेको छ, तर तपाईहरूले जति भरे पनि पर्ने सम्भावना 10 किता मात्रै रहनेछ। यसर्थ हामीले भनेअनुसारले गर्नुहोला। कम्पनीको आइपिओमा लगानीकर्ताहरूले जेठ 18 गतेदेखि जेठ 21 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समयलाई असार 1 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर कम्पनीको आइपिओमा भोलि जेठ 18 गते अर्थात् पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको छ। यसर्थ तपाईहरूले यो कम्पनीको आइपिओ जेठ 21 गतेभित्रमा आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। यदि तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ वा यो कम्पनीले वैदेशिकमा आइपिओ निष्कासन गर्दा आइपिओ भर्न पाउनु भएको थिएन भने तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ अवश्य पनि भर्नुहोला। पहिले भरिसक्नु भएको छ भने चाहिँ दुई पटक नभर्नुहोला, दुई पटक भर्न मिल्दैन। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्यु रेटिङ BB- प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्दछ, अर्थात् कम्पनीको रेटिङ हेर्दा ठिकठाक नाफा कमाउन सक्ने खालको कम्पनी रहेको छ। कम्पनीले सञ्चालन गरिरहेको 38.46 मेगावाटको माथिल्लो कालङ्गाघाट जलविद्युत आयोजनाको कुल लागत 8 अर्ब 68 करोड 77 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 22 करोड 58 लाख रुपियाँ रहेको छ, जुन त्यति राम्रो पनि छैन र खराब पनि छैन, किनभने हाइड्रो पावर कम्पनीहरूमा प्रायः 20 करोड भन्दा कम वा 20 करोडको आसपासमा प्रति मेगावाट लागत छ भने राम्रो कम्पनी मानिन्छ। कम्पनीमा थोरै हाई भने रहेको छ। यसरी हामीले सत्तमी सेल गरेर प्रफिट बुक गर्नुपर्ने खालको कम्पनी भने मानिन्छ। कम्पनीको विद्युत अनुमति पत्र 25 वर्ष 3 महिना बाँकी रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले गरेको छ। तपाईहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर अरू कम्पनीको आइपिओ भरे जस्तो।
यसरी मजाले यो कम्पनीको आइपिओ पनि घरमै बसेर भर्न सक्नुहुनेछ। कम्पनीले आइपिओ निष्कासन गर्ने समयमा अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 2 रुपियाँ 80 पैसा रहेको छ, जुन ठिकठाक रहेको छ र कम्पनीको प्रति सेयर नेटवर्थ 104 रुपियाँ 57 पैसा रहेको छ। यो पनि राम्रै मानिन्छ। 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनी, त्यो पनि ठुलो सङ्ख्याको कम्पनीको वित्तीय अवस्था यति हुनु राम्रै मानिन्छ। अब कम्पनीले कारोबार गर्दा ओपनिङ रेन्ज भने 100 रुपियाँदेखि 300 रुपियाँसम्मको पाउनेछ भने ओपनिङ प्राइस पनि कम्तीमा 100 रुपियाँ र बढीमा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 300 रुपियाँको बीचबाट पाएर कारोबारमा आउनेछ। सम्भवतः यो कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ, किनभने पछिल्लो केही समय त 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने धेरैजसो कम्पनी प्राय हाइड्रोपावर कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाई कारोबारमा आइरहेका छन्। यसरी हेर्दा 300 रुपियाँको ओपनिङ प्राइस पाई कारोबारमा आउनेछ र कारोबारमा आयो भने 10 किता सेयर हात पार्न सफल हुने भाग्यमानी लगानीकर्ता साथीहरूले 1000को लगानी गर्दा यो कम्पनीमा 5000देखि 8000सम्मको नाफाको आश गर्न सकिनेछ। कम्पनीको सेयर सङ्ख्या अलि धेरै भएको कारणले वित्तीय अवस्था ठिकठाक भए पनि त्यति राम्रो नाफा भने कमाउन सकिने छैन। यसर्थ तपाईँहरूले यो कम्पनीको आइपिओ अवश्य पनि भर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब।